हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नुभयो होला होइन? र तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ दुवै राम्रो बसोस् भनेर ईश्वरसँग सधैँ नै प्रार्थना गर्न चाहन्छु। म हिजो छोराको घरमा आएको छु र तपाईँहरूले हिजोको भ्लग हेर्नुभयो भने तपाईँहरूलाई थाहा छ। र अहिले 6:30 पनि भएको छैन, घाम हेर्नुहोस् न कति माथि पुगेछ है। यो त उहिले हाम्रो आमाले हो भनेदेखि चाहिँ यो कति 7 जुवा घाम भन्थ्यो होला है, त्यस्तो हुन्छ। र आज मन्डेको दिन र केटाकेटीको पनि आज हुँदैन उनीहरूको त्यो फुटबलको यो। यहाँ तपाईँहरूले देख्नुहुँदैछ नि ऊ पर गाडीहरू अलि हिँडिरहेको देख्नुहुँदैछ, चेप बिल्डिङको चेपचेपबाट देख्नुहुँदैछ होला है। त्यो चाहिँ हो मिडल मोड, त्यहाँनिर छ मिलन, खास मिलन मोडकै बजारै त्यहीँ हो। त्यस्तो छ। र आजको दिन धुम्म धुम्म भए पनि तातो चाहिँ भयङ्कर छ। अहिले भर्खर भर्खर अलिअलि चिसो हावा चलेको यहाँ त। अहिले खासमा बिहानखेर चिसो हावा चल्नुपर्ने, चल्दैन, चलेन यहाँनिर अहिले। भनौँ यो अब यस्तो हुँदो रहेछ यहाँको स्टाइलमेट टाइपको क्या पर्यावरण। साँच्चै अस्ति म यहाँ आएको बेला तपाईँहरूलाई यहाँ टिआरएसमा भएको खोर्सानीहरू देखाएको थिएँ नि, किचिक्क परिगएको त्यो खोर्सानीहरूले रूप फेरेछ हौ। हेर्नुहोस् त, तपाईँहरूलाई मैले त्यो देखाएर हो कि अघि, हेर्नुहोस् न कस्तो मजाले आइरहेछ, त्यस्तो भइरहेछ। यहाँ पनि अथवै भएको छ है, जुन अस्ति खत्तम भएको थियो नि त, अस्ति तपाईँहरूले देख्दाखेरि खत्तम देख्नु भएको थियो होइन, यो कस्तो राम्रो भएको छ। त्यसै प्रकारले यो त फुल्न पनि थालेको रहेछ। यो हेर्नुहोस् त साँच्चै, हेर्नुहोस् यो के सेतो खालको रमभेडा छ यहाँनिर। अचम्म लाग्यो, मैले देखेको थिइनँ यो सेतो रमभेडा, सेतो रमभेडा हुँदो रहेछ। यहाँ हेर्नुहोस् न, यस्तो गतिमा पनि फलिरहेको छ यहाँ। यो दिउँसो घाम क्या हो, अलमोस्ट अब यहाँ भन्नु मात्रै अब त्यो कति डिग्री भन्छ, तर निकै चर्को घाम लाग्छ यहाँनिर। यहाँदेखि तपाईँहरूलाई साँच्ची मनोकामना देखाउन चाहन्छु हाम्रो यो बसेरा चाहिँ देख्नुहुँदैछ ऊ पर, ठिम्याउनु सक्नुहुन्छ कि हो? यो चाहिँ मनोकामना अपार्टमेन्टहरू यहाँनिर छ। ऊ पर त्यो बाँसको झ्याङदेखि देब्रेपट्टि दुईवटा बाँसको झ्याङको बिचमा भनौँ न त्यो। म त अहिले बिहानै जानु पर्यो भनेर सोचिरहेको थिएँ, किनभने केटाकेटी उठ्यो भनेदेखि मलाई रोक्छ यिनीहरूले हो। मेरो अहिले समर भ्याकेसन उनीहरूलाई उयो हुन्छ, अनि म तल लिएर पनि जाँदिनँ उनीहरूलाई, म आफै लिएर जाँदिनँ। बाबुआमाले लानु भन्यो भने लाने हो, नत्र भने आफै चाहिँ लिएर जाँदिनँ। किनभने बाबुआमाबाट त्यसरी छुट्याउने काम बाजे बोजूले गर्नु हुँदैन भन्ने पक्षमा छु त। बाबुआमाले जानु लानु भनेको खण्डमा लाने हो, बाबुआमाले पुर्याइदियो भने जाने हो। हेनतेन गर्नु के अरे आमा बाबुदेखि छुट्याएर लानु त्यसो गर्ने काम चाहिँ गर्दिनँ, किनभनेदेखि त्यसो गर्नाले गर्दा राम्रो हुँदैन। त्यो काम बाजे बोजू कसैले पनि गर्नु हुँदैन, किनभने अब नम्बर 1 हक चाहिँ छोराछोरीमाथि बाबुआमाकै हुनु पर्यो। बाजे बोजू भनेको माया गर्ने हो, उनीहरूलाई प्रेम गर्ने हो, र त्यो पनि बाबुआमाले एक्सेस गर्यो भने त्यो पनि प्रेम दिनु सक्नु पर्यो र एजुकेटिभ प्रेम दिनु पर्यो। दिँदाखेरि पनि त्यही हो, त्यस्तो कुरा हो। त्यस्तो छ। र यसरी आजको भ्लग मैले सुरु गरेको छु। एक किसिमले आज शीतल हुन्छ कि भनेको हेरौँ कस्तो हुन्छ, किनभने बादलहरू त उही प्रकारले छ हिजो जस्तै। वास्तवमा ह्युमिडिटी ज्यादा भएर चाहिँ यहाँनिर गर्मी बेसी भएको हो, यहाँनिर चाहिँ त्यस्तो छ। र भन्छ 34 36 छ, the feel like 43 45 भनिरहेको हुन्छ। र भन्नु मतलब चाहिँ निकै त्यो प्रकारले फिल हुन्छ कि अब त्यस्तो हुँदो रहेछ। र अर्को कुरा यहाँनिर छोराको घर चाहिँ अलग्गै भएकोले गर्दाखेरि त्यहाँ वरिपरि घाम छल्ने ठाउँ छैन, त्यसले गर्दाखेरि चाहिँ घाम वरिपरि बाटो लाग्छ। त्यो लाग्दाखेरि यो घर चाहिँ बेलुका त पुरा भुप्रो जस्तो भइरहेको रहेछ नि त। हिजो निकै गरम भएको नि यहाँनिर, त्यस्तो थियो। तर उता मनोकामनामा भनेदेखि चाहिँ अब मेरो फ्ल्याट त तपाईँहरूलाई थाहा छँदैछ, मैले हिजोको भ्लगमा पनि भनेको थिएँ, त्यहाँ त्यस्तो छैन र त्यहाँनिर निकै शीतल छ क्या, निकै आराम छ।
हेर्नुहोस् है, घाम चाहिँ 6:30 भइरहेछ, भर्खर नागिरहेछ, घाम कहाँ पुग्यो यस्तो छ। र अरू भागको अरू पार्टहरू आउँदै जान्छ। आज म तपाईँहरूलाई मुभमेन्ट को दिँदैछु। हिजोकोमा मैले क्वेसन आन्सर दिएको थिएँ, किनभने त्यहाँ अलिकति मजा लागेको थियो त्यो क्वेसनहरू कि मलाई भन्न मन लागेर भनेको मात्रै हो।
Up to 30 30.
30 30 भनेको 30सम्म, 30सम्म
Yes, I need to play.
शून्यदेखि गर्छु ल, जिरोदेखि।
No.
0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। काउन्ट सिकिङ सुरु, सिकिङ सुरु।
Not
काम गर्ने।
40. 1, 2, 3, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14.
Hide and seek. Cheating, cheating.
Ichi michi doda chiki chape lopi gopi gai is tis pukena pukena 15 20.
ओ हामीले पहिला यसो गर्नुपर्छ, कसो गर्नुपर्छ? ए ठिकै ठिकै
And then if again it lands on your hand, you have to do like this.
ठिकै, Okay, लौ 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 बुझेँ।
Ichi michi doda chiki chape lopi.
यो पनि भन्नु पऱ्यो नि यसलाई, नभए फेरि यो कहाँ जान्छ अन्त।
Ichi michi doda chiki chape lopi gopi gai is tis pukena pukena 15 20.
ल
Ichi michi doda chiki chape lopi gopi gai is tis pukena pukena 15 20.
उता न
Ichi michi doda chiki.
यिनीहरू घर नगई नहुने रे, बाजेकोमा तल नगई नहुने। हेर्नुहोस् न, अगाडि अगाडि कुद्दै जाँदैछ अहिले। हामी खाना खाएर हिँड्नु लाग्दाखेरि चाहिँ यिनीहरू एकदमै डेस्परेट भइगयो त। अन्त आमाले पर्मिसन दियो, नभएदेखि त भात नखाने एकदम स्याड त्यस्तो भएको थियो।
है धानको बिउ राखेको मच्छर खाने कहाँबाट आएको त?
आउँछ परेवा आउँछ र खान्छ होला नि त।
उयो छैन उ त्यो पर
ती होचोमा हेर्नु नरिवल फलेको।
No, pumpkin.
पम्किनको
के को बोट हो लु यो? के को बोट हो यो? तुनी बोडी फलेको। तँलाई मनपर्छ? This is called तुने बोडी, लङ बिन्स। तँलाई मन नपर्ने पनि रहेछ यही।
One is brown, one is black, one is white.
Hello, good afternoon साथीहरू सबैजनालाई। अहिले टकटकै दिउँसोको 3:30 भएको छ र आज चाहिँ मैले फ्यान 4 नम्बरमा लगाएको छु। हेर्नुहोस् है, 4 नम्बर टक्कै छ र बाहिरको गति यस्तो छ। अहिले अलिकति धुम्म धुम्म भएको छ, यी हेर्नुहोस् त, यस्तो भएको छ। र मेरो दुईजना गेस्टहरू छ, स्मल गेस्टहरू है, बिहान आएको, ऊ पर टिभीमा व्यस्त छ तिनीहरू र मेरो चाहिँ यसरी काम चलिरहेको छ। र अब एकछिनमा राखिदिउँ क्या हो जस्तो लाग्दछ, यिनीहरूसँग खेल्नुपर्छ, एकछिन भए पनि यिनीहरूलाई टाइम दिनुपर्छ। र मेरो 3 बजी टक्कै चिया खाने बेला हो, यसै कारण यो ब्रेकमा यो काम तपाईँहरूलाई देखाएको नि। र आज शिक्षा क्षेत्रमा मैले काम गर्दै आएकोमा 17 वर्ष मैले पुर्याइसकेको छु र 2005 साल भनौँ न, 2005 सालमा मैले जुन काम गरेको छु त्यहाँसम्म पुर्याएको छु। र त्यो कुरालाई मैले अलिकति चाहिँ लगेर फेसबुकमा पनि टालिदिएको छु, हेर्नुहोस् त तपाईँहरूले भ्याउनु भयो भने। Where is our flat? चिन्यो? चिनिस चिनिस, गुड।
You kept a cover, no?
को नि त नि? चिनेन एकीले।
That's that only. I can see that. It's the cotton. Cotton plant, wow. If you take out, but Boots is going so fast.
She wants to eat momo होला नि त।
Hey, Duffy!
जुन ए काले केटा भन्छ अहिले। That is the car पो रहेछ है त्यहाँ, हेर है अगाडि।
Yeah, I'm always careful in my life.
Car is coming, car is coming.
I'm always careful in my life, except for one thing my mom did.
What's that?
Hot water in my thighs.
अच्छा,
That's right over here.
don't go there.
That's right over here. No, that I see my car down.
Same लु धुलो छैन ल,
उही भाइ त्यहाँबाट हिँड्नु उतापट्टिबाट, यता साइडबाट हिँड्नु, गाडी आउँछ।
साइडबाट हिँड्नु, साइड। ल हामी चाहिँ आज इभिनिङ वकमा बाहिर निस्केको। दिउँसोभरि केटाकेटीलाई भित्र थुनेर राखेकोले गर्दाखेरि बेलुका निकालेको। एकदम गर्मी, मेरो अबाउट 37 डिग्री थियो होला। बाहिर चाहिँ as experience at about 43, 42, 44 degree थियो। त्यसले गर्दाखेरि चाहिँ
आउँदैछ टोटो है भाइ।
we have kept our children inside the room. अनि अहिले चाहिँ अब हामीले बाहिर निकालेको एकछिनको लागि। यो दुईजना जाँदैछ, रोनाल्डो एन्ड विदाउट नेम। भर्खर एकछिन बाहिर निस्केको, हावा खानु पर रोडसम्म जाने हो। चिकन खाने हो, यहाँ खाइदिउँ न,
जोसमा
उहाँ खाउँ।
घरमै गएर खान्छ, यता नखानु। अहिले भात खाएको छ अन्त घरमै गएर खान्छ।
चिकन खाने हो, यहाँ खाइदिउँ न,
जोसमा
उहाँ खाउँ।
घरमै गएर खान्छ, यता नखानु। अहिले भात खाएको छ अन्त घरमै गएर खान्छ।
ए मासु पोलाइ हुँदैछ।
पोलेको मासु चाहिँ यसरी भुप्रोमा पोलेको। अब चाहिँ इभिनिङ वाक सकेर फर्केको भनेको अन्धकार छ है यो बाटोमा चाहिँ, अलिकति जोगेर हिँड्नुपर्ने छ। यहाँ चाहिँ रातितिर नहिँडे पनि हुन्छ। जो जो पनि मनोकामना बस्दैछ अहिले यङ बुढेसकालको मान्छेको लागि मात्रै हो खासै चाहिँ। यो जग्गा मैले अस्ति पनि भनेको थिएँ नि त, त्यस्तो हो। र यता चाहिँ अलिकति उज्यालो छ। यतापट्टि चाहिँ यो जुन अगाडि जुन अन्धकार थियो नि त्यो चाहिँ पञ्चायत एरिया हो, अनि त्यहाँ लोकलहरू बस्छ। तर त्यहाँनिर चाहिँ सायदै नमागेको हो कि के हो, लाइट स्ट्रिट लाइट त्यहाँ अन्धकार हुन्छ भएर चाहिँ यो साइडतिर चाहिँ दार्जिलिङ, कालिम्पोङ, सिक्किमतिरको मान्छेहरू बस्ने गर्ने गरेकोले गर्दा यहाँनिर चाहिँ अब पर्सनल प्राइभेट लाइटहरू पनि यहाँनिर जडान गरेको हुनाले गर्दा उज्यालो छ, हेर्नुहोस् त हो। अब चाहिँ इभिनिङ वाक सकेर फर्केर आएको बसेरातिर। अहिले झन्डै झन्डै 7:30 टक्कै भएको छ भनौँ न, झन्डै त होइन टक्कै भएको छ। ल होस्, अब चाहिँ तपाईँहरूबाट आजको भ्लगको निम्ति चाहिँ बिदा मागेँ है। अहिले निकै रात पनि 8, 8:30 भइसकेको छ र हामी भर्खर आइपुगेका छौँ। तपाईँहरूलाई थाहा छ निकै गर्मी छ, भुक्रो जस्तो भइरहेको छ पृथ्वी पनि बाहिर। र अन्तमा त्यही हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई है, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, दुइटै फिजिकल र मेन्टल स्वास्थ्यको है। र एउटा कुरा चाहिँ खुसी भएर बाँच्नुहोला, रमाइलो मानेर बाँच्नुहोला। तपाईँहरूले दुःख मान्दा पनि, तपाईँहरू रिसाउँदाखेरि पनि, तपाईँले घृणा गर्दाखेरि पनि तपाईँको जीवन त बित्ने नै हो भनेदेखि किन खुसी मानेर नबाँच्ने, किन रमाएर नबाँच्ने, त्यो कुरा चाहिँ तपाईँहरूले सोच्नु पर्यो। र यति भन्दै आजको भ्लगलाई अन्त गरेँ है त। हवस्, बाई बाई, गुड नाइट।